दिगो सडक मर्मत सम्भार कोष स्थापना गरी योजनाबद्ध रूपमा रणनीतिक सडक, सहरी सडक तथा स्थानीय सडकहरूको मर्मत सम्भार गर्ने र कम मूल्यमा अविच्छिन्न, सुविधाजनक र सुरक्षित सडक यातायात सेवा प्रदान गर्न नेपाल सरकारले सडक बोर्ड ऐन 2058 अन्तर्गत सडक बोर्ड नेपालको गठन गरेको 16 वर्ष पुगिसकेको छ। सरकारी र निजी सहकार्यमा आधारित भई सडक मर्मतको संरचना, नयाँ विकसित प्रक्रियाहरू र अन्य देशहरूको अनुभवका आधारमा सडक बोर्ड नेपाल स्थापना भएको हो। बोर्डले सडक उपभोग दस्तुर, इन्धन प्रयोगमा लेभी, सवारी साधन दर्ता लगायतका शीर्षकहरूबाट रकमको व्यवस्थापन गरी उक्त रकम सडकको मर्मत सम्भार गर्न सडक डिभिजन कार्यालय, नगरपालिका, गाउँपालिका र पूर्वाधार विभागलाई रकम उपलब्ध गराउँदै आएको छ। 2056 साल असोज 3 गते राजपत्रमा प्रकाशित सूचना अनुसार नेपाल सरकारले सार्वजनिक सडक सुधार दस्तुर कोष ऐन 2052 को दफा 6 को उपदफा 2 अनुसार 11वटा रणनीतिक सडकहरूमा सडक प्रयोग गरे बापत दस्तुर उठाउन पाउने अधिकार पाएको थियो। यद्यपि हालसम्म 4 स्थानबाट मात्र सडक उपभोग गरे बापतको दस्तुर लिँदै आएको छ। यसमा पूर्व पश्चिम राजमार्गको हेटौडा नारायणगढ खण्ड, नारायणगढ बुटोल खण्ड, पृथ्वी राजमार्गको नौबिसे मुगलिङ खण्ड र भैरवा भुमै खण्डको राजमार्ग रहेका छन्। हेटौडा नारायणगढ खण्डमा भारी सवारी साधनमा रु 30, साना सवारी साधनको रु 20 तथा 3 पाङ्ग्रे टेम्पो र मोटरसाइकलको रु 5 का दरले दस्तुर सङ्कलन गर्दै आएको छ। त्यसैगरी पृथ्वी लोकमार्ग अन्तर्गत नौबिसे मुगलिङ सडक खण्डमा मोटरसाइकल तथा 3 पाङ्ग्रेबाट रु 5, साना सवारी साधनबाट रु 25 तथा भारी सवारी साधनहरूबाट रु 35 सङ्कलन गर्दै आएको छ। सडक बोर्ड नेपालको गठन, काम, कर्तव्य, अधिकार एवं गतिविधिका बारेमा प्रश्न पार्दै बोर्डका कार्यकारी निर्देशक श्री कृष्ण सिंह बस्नेत भन्नुहुन्छ,
विशेषतः सडक बोर्ड भन्नासाथ एउटा सडक मर्मत सम्भारको लागि स्रोतको सुनिश्चितता गर्ने एउटा संस्था, नेपाल सरकारले गठन गरेको संस्था। यसको चाहिँ उद्देश्य भनेको के हो भने सडक मर्मत सम्भार गराउने, सडकको मर्मत सम्भारमा लाग्ने खर्चमा न्यूनीकरण गर्ने र सडक मर्मत कार्यलाई पारदर्शी एवं प्रभावकारी बनाउने यसको चाहिँ मेन उद्देश्य हो। सडक बोर्डको आफ्नै संस्थागत सुदृढीकरणमा संस्थाको रूपमा कार्य गरिरहेको छ भने अरू चाहिँ तपाईँको निकायहरूबाट जुन स्रोतहरू मर्मतको लागि रकमहरू उपलब्ध गराएर सडक मर्मत सम्भार गर्ने काम गरिरहेको अवस्था छ। सडक मर्मतको लागि चाहिँ नयाँ नयाँ कार्यक्रमहरू अगाडि बढाएका थियौँ। जस्तो भनौँ, सडकमा चाहिँ खाल्टाखुल्टीलाई न्यूनीकरण गर्नको लागि मेरो सडक भन्ने एउटा चाहिँ एपको एप्लिकेसन गराएका थियौँ। त्यो कार्य क्रमबद्ध रूपमा अगाडि बढिरहेको अवस्था छ।
नेपालमा मुख्य लोकमार्ग, जिल्ला स्तरीय सडक, सहरी सडक र ग्रामीण तथा कृषि सडकहरू रहेका छन्। बोर्डले 33वटा सडक डिभिजन कार्यालय, 293वटा नगरपालिका, 470वटा गाउँपालिका र पूर्वाधार विभागलाई बजेट विनियोजन गरी सडक मर्मत सम्भार गराई सडक पूर्वाधारहरूको दिगो र प्रभावकारी मर्मत सम्भार र संरक्षणमा स्रोत व्यवस्थापन गराउँदै आएको छ।
सरकारलाई म के भन्छु भने यो जेको लागि चाहिँ स्रोतको सुनिश्चितता गरी यो स्थापना भयो, सरकारले त्यो स्रोत सडक बोर्डमा पठाइदिनु पर्यो। अहिलेको विषम परिस्थितिमा नेपालभरि सडक धेरै बनेका छन्। राज्यले सडक संरचना बनाउन अत्यधिक खर्च गरेको छ। तपाईँ देख्नुहुन्छ रिसोर्स नेपालमा सबभन्दा बढी खर्च कहाँ भएको छ भने सडकमा भएको छ। तर त्यसको अप्टिमम युटिलाइजेसन कति हो त्यो बारेमा सरकारले अब मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। अब मूल्याङ्कन गरिएन भने यो रिसोर्स हामीले भोलि यसलाई चाहिँ म्यानेज गर्न सक्दैनौँ। यसले डिजास्टर निम्ति आउँछ।
उपभोक्ताहरूले चाहिँ सचेत खाल्टाहरू केही सडकमा नराम्रो हुनासाथ उहाँहरूले चाहिँ त्यो म्यासेज डिले गर्नु पर्यो कि सम्बन्धित निकायलाई तुरुन्त चाहिँ सडकमा खाल्टा देखि मर्मत गर्नु पर्यो, सडकलाई सुरक्षित गर्नु पर्यो। सडकमा चाहिँ आफू घर नजिक बसेको छ भने पानीहरू सडकमा हालिदिनु भएन, फोहोर गर्न पनि भएन। ती कुराहरू पनि उपभोक्ताले बुझ्नुपर्छ।
सरकारले सडक मर्मत सम्भारमा पर्याप्त बजेट विनियोजन नगर्दा अपेक्षा गरे अनुरूप मर्मत सम्भारको काम हुन नसकेको बोर्डका वरिष्ठ वित्त तथा लेखा अधिकृत श्री निर्मल प्रसाद कोइराला बताउनुहुन्छ।
यो गठन हुँदा जुन ऐन स्वीकृति भएको छ, ऐनको मा उल्लेखित प्रावधान अनुसार एक त यसले सडक मर्मतका निमित्त रकम प्राप्त गर्न नसकिरहेको अवस्था एक, त्यसको साथसाथै यसले जुन यसको कार्यक्षेत्र दिन प्रतिदिन बढिरहेको छ, अहिले 293 नगरपालिकामा गइरहेछ, 50-60 वटा सडक सम्बन्धी निकाय भन्नाले सडक विभाग अन्तर्गतका निकायहरूले यसले सडक मर्मतका निमित्त बजेट व्यवस्था गरिरहेको अवस्थामा यसको जनशक्ति चाहिँ 59 सालबाटै हालसम्म आउँदा त्यो जनशक्ति अभावले पनि यसले आफ्नो अपेक्षाकृत काम गर्न सकिरहेको अवस्था छैन।
चालु आर्थिक वर्ष 2075-76 मा बोर्डको निशर्त चालु अनुदान बापत रु 3 करोड, निशर्त पुँजीगत अनुदान बापत रु 5 अर्ब 40 करोड 80 लाख र सशर्त पुँजीगत अनुदान बापत रु 6 करोड 20 लाख गरी कुल बजेट रु 5 अर्ब 50 करोड विनियोजन गरिएको छ। तर सो आर्थिक वर्षमा रणनीतिक सडक मर्मत गर्न करिब 17 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। बोर्डले गर्ने सडक मर्मत मध्ये 70% सडक डिभिजन कार्यालय मार्फत र 30% स्थानीय तह मार्फत हुँदै आएको बोर्डका योजना तथा बजेट शाखाका इन्जिनियर श्री धर्मराज उपाध्याय बताउनुहुन्छ।
यो वर्षेनी प्रत्येक आर्थिक वर्षमा सडक बोर्डले बजेट विनियोजन गर्दै आएको छ। प्रत्येक आर्थिक वर्षमा क्षेत्रीय स्तरमा, केन्द्रीय स्तरमा ARMP हुने गर्छ, सडक मर्मत सम्भार योजना तयारी हुने गर्छ रिजनल लेभलमा, सेन्ट्रल लेभलमा, र त्यसको एकीकृत रूपमा चाहिँ योजनाहरू तयार हुने गर्छ। डिभिजन मातहतका सडकहरूको मर्मत सम्भारका लागि बजेट प्रस्ताव हुने गर्दछ र त्यो बजेट माग एकातिर छ भने सडक बोर्डले चाहिँ उपलब्ध गराएको बजेट ज्यादै न्यून छ अहिलेको पछिल्लो परिस्थितिमा।
बोर्डले सडक उपभोग दस्तुर उठाउन अधिकार पाएका 14वटै सडकमा दस्तुर उठाउन सक्ने हो भने बोर्डको कोषमा केही रकम थपिन सक्दछ। सडक मर्मत सम्भार कार्यलाई पारदर्शी एवं प्रभावकारी बनाउने उद्देश्यका साथ गठन भएको बोर्डलाई स्थापनाको उद्देश्य अनुरूप सशक्त बनाउन अत्यावश्यक भइसकेको छ। बोर्डका प्राविधिक निर्देशक श्री सागर गेवाली।
सडक बोर्ड नेपाल सडक मर्मत सम्भारमा समर्पित एकमात्र संस्था हो र यसले मर्मत सम्भार, रणनीतिक सडक मर्मत सम्भार तथा स्थानीय सडक मर्मत सम्भारको लागि बजेटको व्यवस्थापनमा कार्य गर्दै आएको छ। तर हाम्रो सडकको आयु कति के कति छ भनेर यकिन गर्न नसकेको अवस्थामा त्यसले पनि उचित प्रतिफल चाहिँ दिन सकेको छैन। नेपाल सरकारको बजेट हेर्ने भने सङ्घीय सरकारको नि सडक निर्माणमा बढी गएको छ। यसै गरी स्थानीय सडकको पनि बजेट हेर्ने भने निर्माण चाहिँ बढी खर्च भएको छ भने त्यत्रो धेरै धनराशि खर्च भएको सडकलाई मर्मत सम्भार गर्नुपर्छ भनेर सरकारै लागेको अवस्थामा सडक बोर्डले पनि सानो टेवा दिँदै आएको छ। यस्तै गरियो भने सडक बोर्डलाई उचित व्यवस्थापन गर्दै गइयो भने र सडकले मागेको बजेट दिन सकियो भने हाम्रो सडकको डिजाइन लाइफसम्म चाहिँ त्यसलाई चाहिँ हामीले खोजेको आरामदायी यात्रा गर्न चाहिँ सक्छौँ। अहिले चाहिँ युजर्स पे प्रिन्सिपल जस्तै हामीले युज गरे बापत तिर्नुपर्छ भनेर सडक चाहिँ राम्रो गराइयो भने हाम्रो जसले सडक प्रयोग गर्छ त्यसैको खर्च घट्छ भन्ने चाहिँ जनतामा पुर्याउन सकियो भने अवश्य नै यो मर्मत सम्भारलाई चाहिँ टेवा दिन्छ।
सडक बोर्डले पूर्व पश्चिम राजमार्गको काकरभिट्टा दमक, दमक इटहरी, कोशी ब्यारेज चोहर्वा लगायतका विभिन्न मार्गमा सडक उपभोग दस्तुर उठाउने प्रक्रियाको थालनी गर्न लागेको छ। सडक उपभोग बापत सवारी साधनहरूबाट उठाइएको रकम मात्र बोर्डको राजस्व खातामा सिधै दाखिला हुन्छ। महालेखा परीक्षक कार्यालयले 14वटै सडकमा दस्तुर उठाउन र इन्धन लेभी, सवारी दर्ता, विदेशी सवारी अनुमति र दर्ता शुल्कको रकम सम्बन्धित शुल्क उठाउने निकायबाटै बोर्डको राजस्व खातामा दाखिला गर्नुपर्ने सुझाव दिए पनि राजस्व सङ्कलन सम्बन्धी नेपालको कानूनमा भएको व्यवस्थाले गर्दा अर्थ मन्त्रालयबाट यो सुझाव कार्यान्वयन हुन सकिरहेको छैन। सडक बोर्ड नेपालले सडक मर्मत सम्भार कार्यको लागि विनियोजन गरेको रकमबाट भरतपुर महानगरपालिकामा रहेका सडकहरूको मर्मत गरी सडकलाई दिगो र गुणस्तरीय बनाई आवागमनलाई सुरक्षित व्यवस्थित बनाउने काम भएको छ।
खास गरेर मुख्य बजार क्षेत्रमा यो खाल्टाखुल्टी रहित महानगरपालिका बनाउनका लागि विगत वर्षदेखि नै हामीले विशेष गरेर सडक बोर्डसँग, सडक डिभिजन कार्यालयसँग हामीले आवश्यक समन्वय गरेर सहकार्य गरेर र महानगरपालिकाको बजेट र सडक डिभिजन कार्यालयको पनि आवश्यक सहयोग र समन्वयबाट महानगरपालिकालाई खाल्टाखुल्टी मुक्त महानगरपालिका बनाउने अभियानमा हामी अगाडि बढेका छौँ। विगत एक वर्षको समीक्षा गर्दाखेरि हामी राम्रै त्यसमा सफलता प्राप्त गरेका छौँ र आगामी दिनमा पनि अहिले पनि त्यसको निरन्तरतामा हामी अगाडि बढिराखेका छौँ, सडक बोर्डसँग सहकार्य गरेर, डिभिजन कार्यालयसँग सहकार्य गरेर।
जस्तो कतिपयको त के छ भने घरबाट ढोकाबाट निस्किने बित्तिकै पहिलो पाइला नै बाटैमा पर्छ जस्तो त्यस्तो ठाउँहरू पनि छन् हैन। त्यो हुँदाखेरि के हुन्छ भने रोड सेफ्टीमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्छ। त्यसलाई चाहिँ पर्याप्त रोड मार्किङको कुरादेखि लिएर हैन अन्य यावत कुराहरू जुन छन् त्यो चाहिँ राख्दा बेटर हुन्थ्यो।
सडक दुर्घटना दैनिक रूपमा बढिरहेको छ। तसर्थ सडक सुरक्षाको विषय महत्त्वपूर्ण रहेको छ।
यो हामीले खास गरी ट्राफिक प्रहरीले चाहिँ एउटा सडक डिभिजन र सडक बोर्ड नेपालको सहकार्यमा हामीले काम गर्नुपर्छ, किनभने सडकको धेरै हेर्ने जिम्मा उहाँहरूले हुन्छ होइन। उहाँहरूको सहकार्यमा हामीले काम गर्नुपर्छ। उहाँहरूको र हाम्रो चाहिँ एउटा नङ र मासुको जस्तै सम्बन्ध हुन्छ। जस्तै काहीँ बाटोघाटो बिग्रियो सब भने रोडमा बस्ने चाहिँ ट्राफिक प्रहरी हुन्छ। त्यस्तो रिपोर्ट गरेपछि तत्काल उहाँहरूलाई हामीले खबर गरेर उहाँको इन्जिनियरलाई अथवा कार्य प्रमुखलाई हामीले इन्फर्मेसन गरेर यहाँ यस्तो भएको छ भनेपछि उहाँहरूले हामीलाई तत्काल सपोर्ट गर्नु। जस्तै कुनै ठाउँमा बाढी पहिरो, अब पहिरो गएर पहिरो पन्छन् भने सडक बोर्डलाई हामीले खबर गरेपछि उहाँले लोडहरू पठाउने लगायत काहीँ बाटोघाटो खाल्डो भयो भने तत्काल ल्याएर त्यसलाई अस्थायी रूपले पुरिदिने कामहरू हुनुहुन्छ। काहीँ सचेतनामूलक सूचनामूलक बोर्डहरू राख्न पनि हामी उहाँहरूलाई अनुरोध गर्छौँ र उहाँहरूले हामीलाई त्यसमा सहकार्य गरेर हाम्रो आवश्यकता अनुसार हामी सहकार्य गरेर काम गरिरहेका छौँ।
सिद्धार्थनगर नगरपालिका रूपन्देहीलाई सडक बोर्डले दिएको रकममा नगरपालिकाले 30% रकम थप गरी नगरका भित्री सडकहरूको मर्मत सम्भार गरिएको सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री खेमबहादुर थापा बताउनुहुन्छ।
त्यो बाटाहरूको मर्मत सम्भारमा सडक बोर्ड नेपालबाट प्राप्त हुने रकमले तिनीहरूलाई दुरुस्त राख्ने काममा निकै सहयोग पुगेको छ। र सुरुमै हामीले कार्यक्रम छनौट गर्दा बाटोहरू छुट्याएको हुँदैन। यस नगर क्षेत्रभित्रका विभिन्न आवश्यकता परेका ठाउँहरूमा हाम्रो 13वटा वडा छ। 13वटा वडामध्ये बिच जहाँ पक्की सडकहरू छ त्यहाँ पछि आवश्यकता अनुसार सबै ठाउँमा छनौट गरेर जनप्रतिनिधिको पनि सल्लाहमा हामी छनौट गरेर त्यसको लगत स्पेट निकालेर त्यसपछि मर्मत गर्ने प्याचिङको कामहरू हामी गर्दै आइरहेका छौँ। हाम्रो आफ्नो आन्तरिक आम्दानी एकदम थोरै भएको कारणले गर्दा जुन सडक बोर्ड नेपालबाट प्राप्त हुने रकम छ त्यसले नगरभित्रका सडकहरूको मर्मतमा निकै ठुलो सहयोग पुगेको छ।
बुटोलको 4 नम्बर ओडामा सडक बोर्डबाट प्राप्त रकमले नमुना सडक मर्मत सम्भार भएको छ।
सडक बोर्ड मार्फत भएका कामहरूको बारेमा हामीले बेलवास बेतरी सडक निर्माणाधीन अवस्थामा रहेको छ। त्यस सँगसँगै बुटोल उपमहानगरपालिकाभित्र यही हाम्रो परिसरको बाहिरपट्टि वार्ड नम्बर 4 मा पर्छ। हामीले त्यसलाई सडक बोर्डको बजेटबाट नमुना सडकको रूपमा चाहिँ बुटोल उपमहानगरपालिकाले त्यसलाई हामी काम गर्ने सुरुवात गऱ्यौँ र मलाई लाग्छ यति बेला बुटोल उपमहानगरपालिकाको नमुना सडकको रूपमा हामीले यसलाई लिएका छौँ र त्यो सम्पन्न भइसकेको छ।
बुटोलमा राम्रो काम भएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री राजेन्द्र सिग्देल बताउनुहुन्छ।
सडक बोर्डबाट आएको पैसा सबैभन्दा राम्रो प्रभावकारी ढङ्गले सदुपयोग भएको र यहाँका जनताले एकदमै प्रशंसनीय, एकदमै उपयोगी काम गरेको यहाँहरूले देखिहाल्नुभयो छ नि। त्यो सेमलारको सडक त्यहाँबाट जाने र त्यसपछि यही अगाडिबाट माथिसम्म गएको चाहिँ नि सडक छ र यहाँ चाहिँ नि टोटल्ली 100% भन्दा बढी चाहिँ सदुपयोग भएको छ।
सडक बोर्डको जुन मेन्टेनेन्सको एउटा चाहिँ पिरियोडिक मेन्टेनेन्सको जुन एउटा चाहिँ सेड्युल छ, त्यो सेड्युलले प्रत्येक वर्ष हाम्रो बुटवल उपमहानगरपालिकाभित्र हामीले चाहिँ केही नभए पनि सडक बोर्डको बजेटले प्लस हाम्रो चाहिँ नगरपालिकाको सहभागितामा गरेर नगरपालिकाभित्रको 15 देखि 20% टोटल ब्ल्याकटप ट्रान्सपोर्टेसन एभाइलेबल भएका सडकहरू हामीले मेन्टेनेन्स गरिराखेका छौँ।
यसैगरी रूपन्देही जिल्लाको अर्को नगरपालिका सैनामैना नगरपालिकामा चालु आर्थिक वर्ष 2075-76मा बोर्डबाट 35 लाख रुपैयाँ बजेट प्राप्त भएकोमा त्यसमा नगरपालिकाले 30% थप गरी रु 50 लाखको लागतमा 3वटा सडकको मर्मत गरेको छ।
कुल लागत 13 लाख मध्ये 7 लाख सडक बोर्डको रकम यसमा विनियोजन भएको छ भने नगरपालिकाको 3 लाख गरी 10 लाख र सबबेसको काम र यो साइडमा नाली बनाउने काम 3 लाख चान्चुनको काम चाहिँ उपभोक्ताले स्वयं आफैले गर्नुभएको छ र हामीले 10 लाखमा गर्नुपर्ने काम यो नालीसहित सबबेससहित हामीले लगभग करिब 14 लाखमा हामीले यो काम सम्पन्न गरेका छौँ।
नगर क्षेत्रमा रहेका धेरै सडकहरू मर्मत सम्भार गर्नुपर्ने आवश्यकता रहेकाले सडक बोर्डलाई यस कार्यमा जतिसक्दो धेरै सहयोग गर्न अनुरोध गर्नुहुन्छ नगर प्रमुख श्री चित्रबहादुर कार्की।
वर्षको कम्तीमा 1 करोड भन्दा माथिको मर्मत सम्भार हामीले गर्नुपर्ने हुन्छ। अब हामी कहाँ 40, 45, 50 लाख आधा करोडसम्मको बजेटले हामीले त्यो मतलब बिग्रन लागेका बाटाहरू मर्मत गर्नुपर्ने बाटाहरू सबै मर्मत गर्न भ्याउँदैनौँ र मर्मत नगर्दा यो वर्ष मर्मत गर्न पर्ने सडक मर्मत गरिएन भने अर्को वर्षसम्म त्यो दोबर बिग्रिसक्छ र पूर्ण बाटो पूर्णतया क्षति भएर फेरि पुनर्निर्माण गर्नुपर्ने स्थितिमा पुग्छ। त्यसकारण यो जुन मर्मत सम्भारको बजेट हो यसलाई हामी पालिका स्तरबाट नै त्यसको बजेट हामी वृद्धि गर्न चाहन्छौँ र सडक बोर्ड नेपालले दिने अनुदान पनि बढाउँदै लैजान पर्छ।
पाल्पा जिल्लाको तानसेन नगरपालिकाले बोर्डले दिएको रकमबाट गत आर्थिक वर्षमा 3वटा सडकको प्याकेज बनाई 51 लाख रुपैयाँमा सडक मर्मत सम्भार गरेको छ।
गत वर्ष आवा 74-75मा तानसेन नगरपालिका अन्तर्गत रहेका पुराना सडकहरू पिच भएका तर त्यो अलि अस्तव्यस्त भएर जीर्ण भएका सडकहरू सडक बोर्डको कार्यक्रमबाट जीर्णोद्धार मर्मत सम्भार भएको थियो। यसमा पहिलो नम्बरमा थियो होलाङदीदेखि बस पार्क टुँडीखेल एउटा प्याकेज थियो। अनि त्यसपछि अर्को शीतलपाटी, बसन्तपुर र देउराली भन्ने माथि कैलाशनगरनिर थियो। अनि अर्को एउटा प्याकेज थियो विशाल बजार जेबिटी लो माथिल्लो गेटदेखि सेन्ट कपितानियो बोर्डिङ स्कुल हुँदै माथि कैलाशनगरसम्मको थियो। यो तिनवटा प्याकेजमा टोटल 51 लाख रुपियाँ हामीले यहाँबाट भुक्तानी दिएका छौँ। अनि सरसर्ती हेर्दाखेरि यो होलाङदी बस पार्क टुँडीखेलको बाटो सबभन्दा राम्रो र स्तरीय छ।
बोर्डबाट प्राप्त रकमले सडक डिभिजन बुटवलबाट सडकको नियमित मर्मत, पटके मर्मत, स्पेसिफिक मर्मत हुँदै आएको बताउनुहुन्छ सडक डिभिजन बुटवलका डिभिजन प्रमुख श्री मेघराज मरासिनी।
अघिल्लो वर्षमा नियमित मर्मत सम्भारमा करिब हरेक वर्ष 1.5 देखि 2 करोड रुपियाँ लागत चाहिँ हामीले ज्यामी सुपरभाइजरलाई खर्च गर्ने गरेका छौँ भने पटक्कै मर्मत सम्भारमा करिब 3 करोड रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। करिब 18 देखि 20 वटा ठेक्का लगाएका छौँ र हामीलाई पटक्कै मर्मत सम्भारमा अलिक बढी खर्च दाउन्नेको 15 किलोमिटरमा लाग्ने गरेको छ। त्यहाँ चाहिँ करिब 7-8 वटा ठेक्काहरू लगाएका छौँ भने अरू ठेक्काहरू चाहिँ अरू बाटोमा लगाएका छौँ। मेरै पहलमा दाउन्ने खण्डको 15 किलोमिटरमा हामीले चाहिँ त्यो मिरर, कन्भेक्स मिरर राख्ने काम गऱ्यौँ। करिब 50वटा मिररहरू राख्यौँ हामीले।
सडक डिभिजन कार्यालयले शहीद नारायण पोखरेल मार्गमा कालो पत्रे सडक मर्मत, नालाको मर्मत, पुलको मर्मतको काम सम्पन्न गरेको छ। सडक डिभिजन भरतपुरले पूर्व पश्चिम राजमार्गको लोथरदेखि भरतपुरसम्मको सडकको मर्मत गर्दै आएको छ। त्यस्तै नारायणगढ मुगलिङ सडक खण्ड, मुगलिङ नौबिसे सडकको सडक मर्मत गर्ने, भरतपुरको हाकिम चोकदेखि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल जाने 2.50 किलोमिटर लामो सडक मर्मत गरेको छ। पूर्वी नवलपरासी जिल्लाको कावासोती नगरपालिकाले सडक बोर्ड नेपालबाट प्राप्त रकमले नगरका विभिन्न सडकको गुणस्तरीय मर्मत सम्भार गरेको छ।
र विशेष गरेर यस कावासोती नगरपालिकाबाट हामीले सडक बोर्डसँग जुन समन्वय गरेर हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। र यो गत वर्ष सडक बोर्डबाट पनि केही बजेटहरू तपाईँको हाम्रो यस नगरपालिकामा विनियोजन भएको थियो र हामीसँग चाहिँ बिग्रेका बाटाहरू, खाल्टाखुल्टीहरू त्यसलाई चाहिँ हामीले चाहिँ बनाउने काम गऱ्यौँ। र यो वर्ष पनि सडक बोर्डबाट केही पैसाहरू विनियोजन भएको छ र हामीले यस वर्ष सडक बोर्डको पैसा र हाम्रो नगरपालिकाबाट चाहिँ विनियोजन गरेर हामीले एउटा यो कावासोती नगरपालिकाको जुन अगाडिको यो मेन गेटदेखिको बाटोलाई हामीले चाहिँ पिच गर्ने चाहिँ हामीले सोचेका छौँ, मर्मत गर्ने भनेर हामीले सोचेका छौँ।
नेपालमा करिब 10,000 किलोमिटर रणनीतिक महत्त्वका सडक रहेका छन्। यी सडकको मर्मत सम्भारको काम बोर्डले सडक विभाग अन्तर्गतका 35वटा सडक डिभिजनबाट गराउँदै आएको छ। सडक विभाग अन्तर्गतका सडक डिभिजन कार्यालय मार्फत 8,411 किलोमिटर नियमित मर्मत, 6,317 किलोमिटर पटके मर्मत र 300 किलोमिटर सडकको आवधिक मर्मत गर्नुपर्ने हुन्छ।
हाम्रो यो आर्थिक वर्षमा हामीलाई सडक बोर्ड मार्फत विभिन्न सडकहरूको मर्मत गर्नको लागि झन्डै 5 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। त्यो मध्ये हामीले गर्नुपर्ने मुख्य मुख्य काम भनेको नियमित मर्मत सम्भार अन्तर्गत हामीले 8,411 किलोमिटर सडकको मर्मत गर्नुपर्छ। त्यसपछि पटक्कै मर्मत अन्तर्गत हामीले 6,317 किलोमिटर सडक मर्मत गर्नुपर्छ। आवधिकतर्फ झन्डै 300 किलोमिटर सडक मर्मत गर्नुपर्छ। योदेखि बाहेक हामी रोड सेफ्टी, त्यसो विभिन्न सहरी सडकहरूको मर्मत र रोड सेफ्टीका कामहरू हामी गर्छौँ।
ऐन खरिद नियमावली अनुसार अब हामीले सबै कामहरू ठेक्कापट्टाबाट गराउनु पर्ने नै हुन्छ। विशेष गरी पटके मर्मत यो चाहिँ कस्तो हुन्छ भने अलिकति छरिएको एकै ठाउँ थोर थोरै गरेर हुने, एउटा सानो खाल्डो यहाँ छ भने 200 मिटर पर अर्को खाल्डो होला होइन, त्यसलाई टाल्नलाई अलिकति झन्झटिलो र बढी खर्चिलो पनि हुन्छ। त्यसले गर्दा पनि उहाँहरू त्यति इच्छुक नभएको र यसको लागि चाहिँ अलिकति इक्विपमेन्टहरू अब रोलरहरू चाहियो, अन्य कम्प्याक्टरहरू चाहियो होइन, अलिकति दक्ष जनशक्ति पनि चाहियो, बिटुमिनहरूसँग चलाउने, अब उमाल्ने, बिटुमिन तताउने, यावत कुराहरूले गर्दाखेरि अलिकति यसप्रति त्यति उहाँहरू आकर्षित चाहिँ नभएको र अलिकति ढिला काममा ठेक्का त लिने तर काममा ढिला गर्ने गरेको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
सडकको समयमा मर्मत सम्भार नभएकाले सवारी दुर्घटना एवं जनधनको क्षति, समय र लागत बढ्ने हुँदा सडक बोर्ड नेपालले देशमा भएका रणनैतिक सहरी सडक र स्थानीय सडकको दिगो मर्मत सम्भार गरी अर्थतन्त्रको लागत घटाउनेतर्फ विशेष भूमिका खेल्नुपर्ने देखिन्छ। बोर्डको भूमिका बढाउन र गठनको उद्देश्य पूरा गराउन सबै रणनीतिक महत्त्वका सडकहरूमा सडक उपभोग दस्तुर उठाउने, समय अनुकूल दस्तुरको पुनः मूल्याङ्कन गर्नुपर्ने र इन्धन लेभी, सवारी दर्ता, विदेशी सवारी साधनको इजाजत र दर्ता शुल्कको रकम सिधै बोर्डको खातामा जम्मा हुने व्यवस्था गराई सडक मर्मत सम्भार कोषलाई बढोत्तरी गर्ने, कोषको उचित व्यवस्थापन र मर्मत सम्भारको कार्यलाई समयमै प्रभावकारी एवं गुणस्तरीय ढङ्गले सम्पन्न गरी सार्वजनिक यातायातलाई सुव्यवस्थित र भरपर्दो बनाउनु पर्ने हुन्छ। आगामी दिनमा अझ बोर्डले सडक मर्मत सम्भार, पुनर्निर्माण, पुनर्स्थापना र स्तर वृद्धि गराउने सवालमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने आम जनताको विश्वास देखिन्छ। बोर्डलाई आफ्नो उद्देश्य प्राप्तिमा पूर्ण सफलता मिलोस्, आम सरोकारवालाहरूको यही शुभेच्छा रहेको छ।